You are listening to KFA Business Affairs. This program is brought to you by
KFA. Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ KFA Business Affairs, brought to you by KFA। म राजेश पाण्डे र हामीले केएफए बिजनेस अफेयर्समा हरेक हप्ता ब्याङ्क, ब्याङ्किङ, बिजनेस, अन्टरप्रेनरसिपसँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्ने गरेका छौं र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा आउनुहुन्छ। एकातिर देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ, यसका बारेमा हामी कुराकानी गर्छौं। 5:30 सेकेन्ड ब्रेकमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूका लागि राख्ने गरेका छौं। केही सम्भावित उत्तर दिन्छौं जसमा एउटा सही, बाँकी गलत। यहाँले आफूलाई लाग्ने सही अप्सन वा आन्सर एसएमएसबाट हामीलाई पठाइदिने गर्नुभएको छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौं, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्ने गर्नुभएको छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी मार्केट अपडेटबाट दिन्छौं। यसरी सम्पूर्ण आर्थिक गतिविधिका लागि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। तर यो बीचमा यदि एमबीए प्रोग्राम वा बीबीए प्रोग्राम वा बीएचएम प्रोग्राममा जोइन गर्न चाहनुहुन्छ, आफ्नो करियर यो एरियामा बनाउन चाहनुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर। तपाई अफिस आवरभित्र काठमाडौँको मध्य बानेश्वरमा आफै पनि भिजिट गर्न सक्नुहुन्छ र सँगसँगै विराटनगरको मुनाल पथमा केएफए स्कूल छ, नर्सरीदेखि क्लास 10 सम्म चलिरहेछ र यदि तपाईँ आफ्नो बालबालिकाको उज्जवल भविष्य चाहनुहुन्छ भने वा विराटनगरको आसपासमा हुनुहुन्छ भने तपाईँलाई केएफए स्कूलले पनि सहयोग गर्न सक्छ। आज केएफए बिजनेस अफेयर्समा इन्ट्रेस्टिङ टपिकमा कुराकानीको लागि मसँग पाहुना स्टुडियोमा हुनुहुन्छ। सरदार, हामीले ब्याङ्क, ब्याङ्किङ, बिजनेस, अन्टरप्रेनरसिप योसँग जोडिएर कुराकानी गर्छौं। यता होटल म्यानेजमेन्टमा आएर कुराकानी गर्ने हो भने जुन हामीले हस्पिटालिटी इन्डस्ट्री भन्छौं, यो हस्पिटालिटी इन्डस्ट्रीभित्रका केही इन्ट्रेस्टिङ कुराकानीका लागि आज मसँग प्रकाश पाण्डे स्टुडियोमा हुनुहुन्छ। उहाँ एफएनबी सर्भिस इन्स्ट्रक्टर केएफए र जसरी उहाँको एक्सपर्टिजको एरिया नै एफएनबी भएपछि एफएनबी सर्भिस हस्पिटालिटी इन्डस्ट्रीको पार्ट कसरी हो र अझ महत्वपूर्ण पार्ट कसरी हो र एफएनबी सर्भिसमा भित्र के के हुन्छ, इन्ट्रेस्टिङ कुराकानीको लागि अफ एयरमा डिस्कस गर्दाखेरि नै म एक्साइटेड थिएँ प्रोग्रामको लागि। तपाईँले पनि साँझ 6 बजेसम्म सुन्नुहोला। यसमा जानुभन्दा अघि साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट, देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानीका लागि मसँग केएफएका एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा यतिखेर टेलिफोन लाइनमा हुनुहुन्छ। म उहाँसँगै कुराकानी गरौँ अहिले। सर, केएफए बिजनेस अफेयर्समा यहाँलाई स्वागत छ।
हजुर, good afternoon, good evening Rajji.
Good evening sir. Weekly economic अपडेटमा यस हप्ताको लागि हामीसँग के छ सर?
यसपालि चाहिँ यो हाउस कमिटी, नेपालको हाउस कमिटी जुन पार्लियामेन्ट कमिटी छ नि, on industry, commerce and consumer rights, उसले चाहिँ यो स्पेसल इकोनोमिक जोनको बिल पास गरेको रहेछ होइन।
हजुर, हजुर
त्यसले गर्दाखेरि चाहिँ अब स्पेसल इकोनोमिक जोनमा इन्डस्ट्रिजहरू इस्टाब्लिस गर्दाखेरि प्रेफरेन्सियल टर्म्समा र राम्रो टर्म्सहरूमा चाहिँ इन्डस्ट्री स्टार्ट गर्न सक्ने भयो। तर त्यो प्रोभिजन चाहिँ टोबेको र लिकरसँग रिलेटेड इन्डस्ट्रीहरूलाई चाहिँ स्पेसल इकोनोमिक जोनमा अलाउ गरिँदैन। जस्तै भैरवामा जुन हाम्रो भैरवाको बेल्टमा जुन स्पेसल इकोनोमिक जोनको चाहिँ एउटा भर्खर इनिसिएट भएको छ, त्यसको सक्सेस स्टोरीलाई चाहिँ अरू एरियाहरूमा पनि यसले एक्सप्यान्ड गर्न यो जुन बिल पास भयो, त्यो बिल पास भइसकेपछि अरूतिर जान सकिन्छ।
हजुर
सो यसले गर्दाखेरि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा अलि जुन स्लो डाउन भएर हामी बसिरहेको छौँ नि for last few years, so त्यसलाई चाहिँ यसले स्पेसल बुस्ट दिन्छ कि भन्ने खालको देखिएको छ होइन।
हजुर
अब अरू नेपालको न्युजमा चाहिँ त्यो इन्ट्रेस्ट रेट चाहिँ ट्रेजरी बिलको रेटहरू क्लोज टु 0% नै छ, जुन हामीले लास्ट टाइम कुरा गरेको हो। अहिले पनि रियल स्टेटतिर अलिकति फोकस भएर मान्छेले ल्यान्ड र प्रपर्टीहरूमा अलिकति इन्भेस्ट गरिरहेको देखिन्छ। बिल्डिङमा भन्दा पनि मान्छेले ल्यान्डमा बढी अहिले चाहिँ फोकस गरेको देखिन्छ, किनभने यो अर्थक्वेक पछि मान्छेले आफैले नै बिल्डिङ कन्स्ट्रक्ट गर्ने भन्ने हिसाबले रियल स्टेटमा गरेको देखिन्छ। अनि हाम्रो चाहिँ क्यास फ्लो त स्ट्रङ छँदैछ होइन, त्यो क्यास फ्लो स्ट्रङ क्यास फ्लोलाई चाहिँ त्यतातिर लगेर लक गरेको देखिन्छ होइन। ब्याङ्कको लोनहरू स्टेडिली अगाडि बढिरहेको छ। इन्टरनेसनल न्युजको कुरा गर्दाखेरि ब्रेक्सिटको इफेक्ट चाहिँ बिस्तारो हराएको जस्तो देखिन्छ अहिले आएर युएस इकोनोमीमा अलिकति राम्रो फिगर्सहरू देखेको छ, इम्प्लोइमेन्ट र म्यानुफ्याक्चरिङको फिगरहरू राम्रो आएको कारणले गर्दाखेरि अलिकति अलिकति स्टक मार्केटहरू जुन झरिरहेको थियो त्यो चाहिँ बिस्तारै रिबाउन्ड हुन थालेको छ। इभन लन्डन स्टक मार्केट जुन हाम्रो फुत्से भन्छ त्यो पनि इन्क्रिज भएको जस्तो देखिन्छ।
सर, यति छिटै यसरी फेरि बाउन्स ब्याक भनौँ या कम ब्याक भनौँ या यसलाई के टर्म दिउँ, वर्ल्डको इकोनोमी होला भन्ने यहाँलाई लागिरहेको थियो एनालाइज गर्दा?
होइन, लास्ट टाइम हामीले दुईवटा लाइनबाट कुरा गरेको थियौँ नि, जस्तै ब्रिटेनबाट युरोपियन जोनबाट निस्किँदाखेरि खालि नेगेटिभै इम्प्याक्ट हुन्छ भन्ने हुँदैन होइन। सो त्यो नेगेटिभ पनि हुन्छ भन्ने एउटा फ्याक्टरले सर्ट टर्ममा रोल प्ले गर्यो।
हो,
र त्यसको चाहिँ कुनै पनि मार्केट स्ट्रेट लाइनमा जान सक्दैन कि। जस्तो अहिले जुन अहिलेको पाउन्ड स्टर्लिङ यो लेभलमा गएर बसेको छ, अहिले मान्छेहरू बिस्तारै अब पाउन्ड स्टर्लिङ बढ्छ जस्तो लाग्छ मेरो एनालाइसिस अनुसारले है।
हजुर,
किनभने लामो समय चाहिँ 1985को रेन्जमा गएर पाउन्ड स्टर्लिङ र डलर बस्यो होइन। अब फेरि त्यो लेभलमा त मान्छेले किन्छ नि त, किनभने सस्तो भएर चाहिँ पाउन्ड स्टर्लिङ होइन।
हो,
सो त्यसले गर्दाखेरि अब ब्रिटेनबाट बाहिर निस्किँदाखेरिको अथवा इन्डिपेन्डेन्ट हुँदाखेरिको पनि एनालिसिस हामीले लास्ट टाइम कुरा गरेका थियौँ होइन।
हजुर।
र अहिले चाहिँ यो ओइल प्राइस पनि बिस्तारै बढ्न थालेको छ। त्यसमा चाहिँ यो इन्भेन्ट्री लेभल जुन युएसको इन्भेन्ट्री लेभल ओइलको चाहिँ झरेको भएर, स्टक घटेको भएर अब फेरि ओइल चाहिँ उनीहरूले किन्छ, युएसले किनिसकेपछि डिमान्ड बढ्छ, डिमान्ड बढिसकेपछि प्राइस हाई हुन्छ भन्ने खालको एक्सपेक्टेसनबाट गरेको छ। र स्टक मार्केट पनि बिस्तारै बाउन्स हुन थालेको देखिन्छ राशि।
यसबाहेक अरू केही छ सर?
अरू यति नै छ होला यसपालि।
केएफएको पछिल्लो गतिविधि सर केही मेन्सन गर्न लायक?
केएफएको हाम्रो 16th इयरमा प्रवेश गर्यौँ हामी अस्ति जुलाई 4देखि। सो अरू एक्टिभिटीहरू हामी सुन्दैछौँ। सो 16th anniversary केएफएले मनायो। अरू चाहिँ हाम्रो बेसिक अपरेसन्सहरू, एडुकेसन, ट्रेनिङ, कन्सल्टिङको कुराहरू हाम्रो बिजनेस एज युजल भएर अगाडि बढ्नै रहेको छ राशि।
र हामीले यहाँ बीएचएम प्रोग्रामबाट एफएनबी सर्भिस जसरी यो हस्पिटालिटी इन्डस्ट्रीमा यसको रोल के हुन्छ वा इम्पोर्टेन्स के हुन्छ, यसमा कुराकानीको लागि प्रकाश सर मसँग स्टुडियोमा हुनुहुन्छ। सर, यो कुराकानी सुन्नु होला सरले पनि।
हजुर, हामी सुन्छौँ है। Good luck to Prakash.
हस्, thank you, thank you sir, thank you so much. उहाँ हुनुहुन्थ्यो केएफएका executive chairman Resta Jha. KFA business अफेयर्समा weekly economic update, साप्ताहिक आर्थिक गतिविधि लाई कभर गरिराख्नु भएको थियो। ब्रेकमा जानुपर्ने बेला भयो। इन्ट्रेस्टिङ टपिक छ आजको यो एफएनबी सर्भिस हस्पिटालिटी इन्डस्ट्रीमा यो सुन्दै लोभ लाग्दो छ। र प्रकाश सरसँग बसेर म अफ एयरमा प्रोग्रामभन्दा अगाडि जसरी डिस्कस गरिरहेको थिएँ, इन्ट्रेस्टिङ कुराहरू उहाँले आज लिएर आउनु भएको छ र यहाँहरूलाई सेयर गर्नुपर्नेछ। साँझ 6 बजेसम्म केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
You are listening to KFA Business Affairs. This program is brought to you by
KFA radio कान्तिपुरमा KFA business affairs यहाँहरू सुनिराख्नु भएको छ र यसै गरी हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डेको साथमा KFA business affairs brought to you by KFA। र आजको सिधै टपिकमा जाउँ। एफएनबी सर्भिस खास गरी हस्पिटालिटी इन्डस्ट्रीमा यसको महत्व के हुन्छ वा यो भित्र के हुन्छ भनेर कुराकानीको लागि FNB service instructor KFA Prakash Pandey आज मसँग स्टुडियोमा हुनुहुन्छ। आज हामी दुई दुईजना पाण्डे रहेछौँ स्टुडियोमा, यादै गरेको थिइनँ मैले। सर, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ। माइकको अलि नजिक आइदिनु सर।
Thank you.
तपाईँको पहिलोपल्ट है यो केएफए बिजनेस अफेयर्समा। केही छैन सर, तपाईँ आफ्नो एरियामा एक्सपर्ट हुनुहुन्छ। हामीले हस्पिटालिटी इन्डस्ट्री सुन्दै कस्तो भने यसमा ग्ल्यामर जोडिएको छ, केही न केही छ यसमा जसले तानिराख्छ मान्छेलाई। यो एरियामा काम गर्नेले जिन्दगीमा अरू एरियामा कामै गर्न सक्दैन पनि भनिन्छ। सर, मानौ यो कान्तिपुरको बिल्डिङ एउटा होटल हो भने कुनै पनि हस्पिटालिटीको इन्डस्ट्रीलाई अलिकति न्यारो डाउन गरेर हेरौँ न। यदि यो एउटा होटल हो, त्यो एरियामा काम गर्ने कुनै अर्गनाइजेसन हो भने जसरी हामीले अकाउन्ट, न्युज, प्रोग्राम यसरी जुन डिभाइड गर्छौँ नि हाम्रो यो बिल्डिङलाई पनि, हस्पिटालिटी इन्डस्ट्रीलाई हामीले बाहिरबाट हेर्दा एउटा होटल जस्तो देखिए पनि त्यो भित्र के के हुन्छ अलिकति हामीलाई बताउनुहोस् त सबभन्दा पहिला।
Thank you Rajeshji. होटलमा भन्दाखेरि मेजर दुईटा डिपार्टमेन्ट हुन्छ, एउटा अपरेसनल डिपार्टमेन्ट हुन्छ र अर्को फङ्सनल डिपार्टमेन्ट हुन्छ। अपरेसनल डिपार्टमेन्ट अन्तर्गत पनि मेजर चारवटा डिपार्टमेन्ट हुन्छ। एउटा फ्रन्ट अफिस डिपार्टमेन्ट जहाँ गेस्ट चेक इन र चेक आउट हुन्छ, जहाँ गेस्टलाई फ्रन्ट अफिस डिपार्टमेन्टको स्टाफहरूले welcome and greet पनि गर्छ आउँदा आउँदै।
हो, यो आउँदा आउँदै हो।
अनि त्यहाँ पनि रजिस्ट्रेसन हुन्छ गेस्टको, सबै रिसेप्सनदेखि लिएर उनीहरूलाई welcome गर्नेदेखि सबै काम हुन्छ भने अर्को डिपार्टमेन्ट छ हाउसकिपिङ डिपार्टमेन्ट, जहाँ भन्दैखेरि हाउसकिपिङ डिपार्टमेन्ट भन्दाखेरि के भन्दाखेरि 50% रेभेन्यू जेनेरेट गर्छ यसले, 100% रेभेन्यूको होटल कसरी गर्छ भन्दाखेरि यसले म्याक्सिमम रुम सेल गरेर नै गर्ने गर्छ। र अर्को होटललाई होल क्लिननेस इन्भाइरोमेन्ट क्रिएट गराउने काम पनि हाउसकिपिङ डिपार्टमेन्टले नै गर्छ।
ओके।
र अर्को छ फुड प्रडक्सन डिपार्टमेन्ट, नामैले भन्छ फुड प्रडक्सन प्रड्युस गर्ने, फुड प्रड्युस गर्ने, र यसलाई अर्को किचनमा पनि किचन पनि भनिन्छ, जहाँ गेस्ट इन हाउस गेस्टलाई फुड प्रोभाइड गरिन्छ।
जो त्यहाँ बस्छन्।
बनाएर प्रड्युस गरिन्छ। र आजको टपिक नै छ food and beverage service department, जुनमा म कुरा गरिरहेको छु। अर्को एफएनबी डिपार्टमेन्ट छ। यो भनेको जहाँ फुड प्रोडक्सन डिपार्टमेन्टमा खाना प्रड्युस भएको छ भने त्यही गेस्टलाई डाइरेक्ट सेफले त उसले सर्भ गर्न सक्दैन, उनीहरू बिजी हुन्छ। त्यही गेस्टलाई सर्भ गर्नको लागि छुट्टै एउटा डिपार्टमेन्ट इस्टाब्लिस गरिएको हुन्छ, जहाँ वेटर वेट्रेसहरूले गेस्टलाई एउटा आफ्नो प्लिजेन्ट स्माइल दिएर उनीहरूलाई सर्भ गर्नुपर्ने हुन्छ।
ओके, यो भयो अपरेसनल डिपार्टमेन्टमा होइन?
हजुर,
फङ्सनलमा
फङ्सनलमा अब यही चारवटा डिपार्टमेन्टलाई अपरेट गर्नको लागि फङ्सनल डिपार्टमेन्टमा मेजर रोल आफ्नो निर्वाह गरेको हुन्छ। जस्तो हाम्रो purchasing department, account department, finance department अनि HR department, sales and marketing department, यिनीहरू पर्छ।
जस्तो डिरेक्ट इन्भल्भ नभए पनि
डिरेक्ट इन्भल्भ यिनीहरूले बिसाइड ब्याकबाट यिनीहरूलाई सपोर्ट गरिरहेको हुन्छ। यो चारवटा डिपार्टमेन्टलाई
यदि फङ्सनल डिपार्टमेन्ट भएन भने त फेरि अपरेसनलले केही पनि गर्न सक्ने अवस्था देखिएन, होइन?
केही पनि गर्न सक्दैन, उनीहरू बिना त सञ्चालनै हुन सक्दैन।
हो, तपाईँले यो अपरेसनल डिपार्टमेन्टको कुरा गर्दाखेरि एफएनबी फुड एन्ड बेभरेजलाई पनि अलिकति छ्यास छोइदिनु भएको थियो होइन?
हजुर, हुन्छ। सिम्पली भन्दाखेरि F&B food and beverage service department भनेको के भन्दाखेरि simply to serve food and drinks to the guest. It is mainly responsible for maintaining high quality of food and service, food costing अनि म्यानेजिङ रेस्टुरेन्ट बार्स, यिनीहरूलाई म्यानेज गर्छ, रेस्टुरेन्ट बार्सहरूलाई।
होइन, तपाईँले भन्दाखेरि त सरस्वती पिक्चर आयो, होटलमा जो जो जानु भएको छ गएको होटलको पिक्चर्सहरू आयो होला।
हजुर,
आज त स्वादिलो स्वादिलो कुरा हुन्छ, खानपिनको कुरा हुन्छ, रमाइलो हुनेवाला छ साँझ 6 बजेसम्म। ओके, तपाईँले यो भन्नुभयो ठिकै छ, यो सबै म्यानेज गर्ने काम फुड एन्ड बेभरेजले गर्छ। त्यो भित्र के के हुन्छ, कसो हुन्छ, अहिले सबै हामी यसमा कुराकानी गर्छौँ नै। यसको अलिकति हिस्ट्री पनि बताइदिनुहोस् त, इन्ट्रेस्टिङ हुनुपर्छ, किनभने अहिले कुराकानी गर्दै जुन रमाइलो लागिरहेछ, यसको हिस्ट्री के छ, कसरी सुरु भयो, कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो?
हजुर। पहिले पहिले मान्छेहरू आफ्नो ट्राभल गर्नको लागि विभिन्न बहानाले ट्राभल गर्थे। अब जस्तो धार्मिक पर्पोजले गर्थे, अनि ट्रेड बिजनेस व्यापारले गर्थे, आफ्नो नलेज केही गेन गर्नको, आफ्नो कुनै रेस्टुरेन्टमा नलेज गेन गर्नको लागि उनीहरू ट्राभल गर्न जान्थे। जाँदाखेरि उनीहरूको लागि एउटा सेल्टर केही पनि थिएन, घरैबाट खाना प्याक गरेर लानु पर्थ्यो, उनीहरूलाई जङ्गलमा बास बस्नुपर्ने हुन्थ्यो, 2-3 दिनको लागि ट्राभल गरिरहेको हुन्थे। जाँदाखेरि जङ्गलमा उनीहरूलाई अब आफूलाई सेल्टर नभइसकेपछि जङ्गली जनावरदेखि प्रोटेक्सन गर्ने उनीहरूलाई भय हुन्थ्यो। अब त्यो कुराहरूलाई बिस्तारै रूपान्तरण हुँदै गएर एउटा धर्मशाला इस्टाब्लिस भयो। धर्मशालामा अब खानादेखि लिएर उनीहरूलाई सेल्टर प्रोभाइड भयो जुन फ्री अफ कस्ट छ। र त्यही धर्मशालाको कन्सेप्ट लिएर नै अहिले 5 स्टार होटलहरूमा चारवटा डिपार्टमेन्टहरू इस्टाब्लिस भएको छ, जुन front office department, housekeeping department अनि फुड प्रोडक्सन डिपार्टमेन्ट र एफएनबी डिपार्टमेन्ट। यस्तो
यहाँले साह्रै राम्रोसँग उहाँदेखि यहाँसम्म लिएर आउनुभयो है।
हजुर,
त्यो केही पनि नहुँदादेखिको लिएर अहिले संसारभरि एक से एक स्टार होटल्सहरू खोलिराखेको कुरा गर्नुभयो।
हजुर,
ओके, अर्को पनि एउटा कुरा गरौँ त्यसो भए, यो फुड एन्ड बेभरेज एफएनबी को जुन छ इतिहास इन्ट्रेस्टिङ यहाँले बताउनु भयो, यसको एरिया, यसको काम अलिकति डिटेलमा जाउँ हामीले। तपाईँले अघि सरदर त के भन्नुभयो भने एफएनबीले खाना, ड्रिङ्क्स यो सबै म्यानेज गर्ने काम, यो सबै कुराहरू गर्छ।
हजुर,
अलिकति डिप डाउन जाउँ यसमा, एफएनबी को एरिया वा यसको काम अझ के के हुन्छ विस्तारित हामीलाई बताउनुहोस् त, एउटा एउटा गरेर आरामले बताइदिनुहोस् ल।
हुन्छ, हवस्। यसको मेन काम भनेको फुड एन्ड बेभरेज सर्भिस डिपार्टमेन्टको काम भनेको एउटा मेनु डेभलप गर्ने हुन्छ। देख्नु भयो, मेनु डेभलप।
मेनु डेभलप गर्ने, जुन हामीले सानो रेस्टुरेन्टमा जाँदाखेरि पनि हिजो आज मेनु दिइन्छ,
हजुर, तपाईँलाई हजुर गेस्टलाई तपाईँलाई मेनु प्रोभाइड गर्छ नि, वेटर वेट्रेसहरूले यो डेभलप गर्छ।
हो।
यो मेनु हामीले त बुझ्दैनौँ मेनु कसरी डेभलप भयो। एफएनबी डिपार्टमेन्टमा सबभन्दा हेड भनेको को हुन्छ भन्दाखेरि food and beverage service manager हुन्छ। उसले आफैले मेनु डेभलप गर्दैन होटेलमा। उसको उनीहरूको कोअर्डिनेसन कोसँग हुन्छ भन्दाखेरि general manager, hotel owner, executive chef. अब खाना के राख्ने हो, कस्तो राख्ने हो भनेर त एक्जिक्युटिभ सेफ पनि त कोअर्डिनेसनमा जानु पर्यो नि, होटल ओनर पनि त हुनु पर्यो नि, जेनरल म्यानेजरले पनि त स्टाफ त्यो होटलमा आफू आइरहेको छ उसले कसरी गर्ने भनेर सबै कोअर्डिनेसनमा बल्ल एउटा मेनु डेभलप हुन्छ। यिनीहरू बिना एफएनबी म्यानेजरले एउटा मेनु डेभलप गर्न सक्दैन। यो एउटा काम भयो एफएनबी सर्भिस डिपार्टमेन्टको। अर्को काम छ भनेको प्राइसिङ, कुन खानालाई कति प्राइस राख्ने त कोड राखिएको हुन्छ नि, हो त्यो प्राइसिङ एउटा मेन काम छ।
जुन त्यो मेनुमा कोड गरिएको हुन्छ।
र अर्को छ पोर्सन एन्ड वेस्टेज कन्ट्रोल भन्छ। यो पोर्सन एन्ड वेस्टेज कन्ट्रोल भनेर एफएनबी डिपार्टमेन्टमा हजुरले सुन्नुभयो होला, केओटी र बीओटी सुन्नुभयो होला नि। केओटी मतलब किचन अर्डर टिकट, र बीओटी भनेको बेभरेज अर्डर टिकट। केओटी भनेको किचनमा गएर त्यो वेटरले अर्डर लिइसकेपछि किचनको एक्जिक्युटिभ सेफहरूलाई खाना त्यो प्रोभाइड गर्छ भने बीओटी भनेको बार छुट्टै हुन्छ, बारमा अर्डर आएको बारमा प्रोभाइड गरिदिन्छ। योबाट कसरी थाहा हुन्छ कुन गेस्टले कति खाएको छ भन्ने थाहा हुन्छ नि त, कति पोर्सन अर्डर गरेको छ भनेर। त्यो किचनमा गइसकेपछि केओटीमा मलाई यति अर्डर आएको छ, यो टेबल नम्बरमा यति अर्डर आएको छ भनेर सेफले त्योभन्दा म्याक्सिमम उनीहरूले खाना बनाउँदैन। त्यो भएपछि पोर्सन कन्ट्रोल भयो, वेस्टेज पनि हुन गएन, जसले भन्दा होटेलको कस्ट कन्ट्रोलमा पनि हेल्प गर्न सक्छ।
ओके, केओटी बीओटी दुवै भयो होइन?
बीओटी।
अरू केही काम छ
अरू भन्नुपर्दा यसको बेसिकली भन्नुपर्दा एफएनबी डिपार्टमेन्टको दुईटा एरिया छ। तपाईँले देख्नुभयो होला, हो, एफएनबी डिपार्टमेन्टमा रेस्टुरेन्ट र बार भन्ने हुन्छ। जुन रेस्टुरेन्टमा के सर्भ हुन्छ भन्दाखेरि हजुर
सर? एकछिन, रेस्टुरेन्ट र बार यो दुईटा कुरा भन्नु। सरसरी हेर्दाखेरि त हामीलाई के लाग्छ भने त्यही रेस्टुरेन्ट हुन्छ, त्यही बार हुन्छ, खाना खायो मान्छे त्यहीँ गएर पनि ड्रिङ्क्स गरेर आउँछ, उस्तै उस्तै जस्तो लाग्छ। त्यसमा यो फरक फरक छ।
एकदमै एकदमै रेस्टुरेन्टमा के हुन्छ भन्दाखेरि गेस्टहरू, इन हाउस गेस्टहरू जुन रुममा बसिरहेको छ उनीहरू रेस्टुरेन्टमा आएर त्यहाँ आएर उनीहरूले खाना अर्डर गरेर खाना खान्छ भने बारमा के हुन्छ, उनीहरूलाई बेभरेज सर्भिस हुन्छ, आइदर त्यो अल्कोहोलिक हो कि होस् या नन अल्कोहोलिक, दुईटा प्रब्लम हुन्छ, दुई रेस्टुरेन्ट र बार, दुईटा एरिया छ।
बार, ओके ओके। योभन्दा अगाडि केही छ यसको कामहरूमा?
खासमा भन्नुपर्दा एफएनबी स्टाफहरू फ्रन्टलाइन स्टाफ भएकोले उनीहरू well groomed, smart and hygienic हुनैपर्छ। यो भएन भने गेस्टले सेटिस्फ्याक्सन फिल गर्न सक्दैन। जहिले पनि प्लिजेन्ट स्माइल दिनुपर्छ। गेस्ट are always God भन्छ हामीले यो लाइनमा भन्नुपर्दा। आइदर त्यो गेस्टले कुनै पनि गल्ती गरोस्, उनीहरू always right, they are always right. हामीले उनीहरूसँग कहिले पनि झगडा गर्नु हुँदैन, they are always right भन्छ हाम्रो लाइनमा।
यो सिकाइन्छ, जहिले पनि यही कुरा सिकाइन्छ होइन?
गेस्ट are always right. हजुर,
ओके, एफएनबी यो सर्भिस हस्पिटालिटी इन्डस्ट्रीमा यसको इम्पोर्टेन्स, यसको महत्व के छ भनेर हामीले कुराकानी गरिरहेछौँ र आज मसँग FNB service instructor KFA Prakash Pandey स्टुडियोमा हुनुहुन्छ। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हामी लगभग तपाईँले घडी हेर्नुभयो भने 5:30 को आसपास आइपुग्यौँ। हामी अलिकति चाँडै ब्रेक लियौँ, कहिले काहीँ त हामीले ढिलो पनि ब्रेक लिन्छौँ नि, यसलाई ब्यालेन्स गरौँ। 5:30 यसमा जानुभन्दा अघि जसरी परम्परा अनुसार हामीले एउटा क्वेसन, एउटा प्रश्न यहाँहरूलाई सोध्ने गरेका छौं र यहाँहरूले आफूलाई सही लाग्ने अप्सन वा आन्सर एसएमएसबाट पठाइदिने गर्नुभएको छ। यसको तरिका के हो म यहाँलाई बताउँछु। सबभन्दा पहिला ध्यान दिएर आजको प्रश्न याद गर्नुहोला, सुन्नुहोला र योभन्दा सजिलो प्रश्न सायद यो केएफए बिजनेस अफेयर्सको इतिहासमा सोधिएकै थिएन होला। एफएनबी को फुल फर्म के हो? अप्सन ए, जुन हामीले सयौंपल्ट कुराकानी गरिसक्यौं अहिले, option A food and beverage, option B fun and beverage. यहाँलाई कुन सही जस्तो लाग्छ? Option A food and beverage, option B fun and beverage. मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बीए, यो बिजनेस अफेयर्सको कोड बीए, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बीमा कुन सही लाग्छ टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पूरा नाम पूरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, 2000मा हामीसम्म आइपुग्छ। र अन्तिममा हामी एकजना लकी विनरको नाम छनौट गर्छौं सही उत्तर दिनेहरू मध्येबाट। र याद गर्नुहोला, कतिले हतार हतारमा अप्सन मात्रै लेखेर पठाउनुहुन्छ, नाम पूरा पूरा ठेगाना लेखेर पठाउनुहुन्न। त्यसैले हामीले पूरा नाम पूरा ठेगाना पठाउनेहरू मध्येबाट मात्र एकजना लकी विनर छनौट गर्छौं। पठाउँदै गर्नुहोला। ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी केएफए बिजनेस अफेयर्समा यो एफएनबी सर्भिसको बारेमा थप कुराकानी गर्छौं। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला।
You are listening to KFA Business Affairs. This program is brought to you by
KFA radio कान्तिपुरमा केएफए बिजनेस अफेयर्स सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग प्रकाश पाण्डे हुनुहुन्छ स्टुडियोमा। उहाँसँग म एफएनबी सर्भिस हस्पिटालिटी इन्डस्ट्रीमा यसको महत्व के हुन्छ भनेर कुराकानी गरिरहेको छु र उहाँ चाहिँ एफएनबी सर्भिस इन्स्ट्रक्टर हो केएफएमा। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँले केएफए बिजनेस अफेयर्स सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA. र यदि एमबीए प्रोग्राम वा बीबीए प्रोग्राम, बीएचएम प्रोग्राममा इन्ट्रेस्ट राख्नुहुन्छ, चासो राख्नुहुन्छ र यो एरियामै आफ्नो करियर देख्नुहुन्छ भने यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर वा काठमाडौँको मध्य बानेश्वरमा छ केएफए, तपाईँ आफै गएर पनि त्यहाँ गएर भिजिट गर्न मिल्छ। म यतापट्टि कुराकानीमा फर्किन्छु, तर त्योभन्दा अगाडि हामीले एउटा क्वेसन पनि यहाँलाई सोधिरहेछौँ।
एफएनबी को फुल फर्म के हो? अप्सन ए पनि छ food and beverage, option B fun and beverage. यहाँलाई कुन सही जस्तो लाग्छ? बारम्बार कुराकानी भएको छ र यो त एभ्रिडे लाइफमा पनि तपाईँले थाहा पाइराखेकै कुरा हुनुपर्छ। मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बीए, यो बिजनेस अफेयर्सको कोड बीए स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन ए वा बीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्, 2000मा हामीसम्म आइपुग्छ। र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्नेछौँ, जसले केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। म कुराकानीपट्टि लाग्छु अब। सर, यहाँले हिस्ट्री पनि साह्रै राम्रोसँग बताउनु भयो एफएनबीको, त्यसै गरी यसको एरियाहरू के हुन्छ भनेर पनि मलाई बताइराख्नु भएको छ। तर टेक्निकली यो एफएनबीमा छिर्दा वा हस्पिटालिटी म्यानेजमेन्टमा छिर्दाखेरि आउटलेट्सको कुरा गरिन्छ। भित्र गएर कुनै पनि एउटा होटलमा वा रेस्टुरेन्टमा आउटलेट्सको कुरा गरिन्छ भनेको अर्को अर्को रेस्टुरेन्ट खोल्ने कुरा होइन, त्यहीँभित्र पनि यहाँहरूले हामीलाई बताउनुहुन्छ यो एफएनबीको आउटलेट्सहरू के के हुन्छ, यो एउटा एउटा गरेर हामीलाई बताउनुहुन्छ के के छ, कहाँ छ।
होइन राजेशजी, फुड एन्ड बेभरेजलाई सर्भ गर्नको लागि एउटै मात्र सीमित एरिया हुन्छ भन्ने हुँदैन। यसको अरू पनि धेरै एरियाहरू हुन्छ, according to size of organization, number of room, types of menu. अब साइज अफ अर्गनाइजेसन भन्नुभयो, अब 5 star hotel, 4 star hotel, 3 star hotel, त्यही आधारमा त उनीहरूले आफ्नो एरिया इलाबोरेट गर्ने हो नि।
हो।
साइज अफ अर्गनाइजेसनमा यो पर्यो। नम्बर अफ रुम, कतिवटा रुम एभाइलेबल छ, कतिजना जतिवटा रुम एभाइलेबल हुन्छ त्यति धेरै गेस्ट आउने हो र एरिया पनि बढ्ने हो। अब 300 भयो, 300, 350 जना, 350वटा रुम छ, 200, 200, 250 छ भने त्यो घट्दै जान्छ उनीहरूको एरिया, आउटलेट थप्नुपर्ने हुँदैन। यो नम्बर अफ रुममा पर्यो भने टाइप्स अफ मेनु, मेनु भनेको it is a bill of fare भनिन्छ। जुन तपाईँले देख्नुभयो होला होटेलमा जाँदाखेरि तपाईँलाई वेटर वेट्रेसले दिन्छ फुड आइटम्सको लिस्ट, यसलाई it is a list of food and beverage items भनिन्छ मेनु। यसको ओरिजिन भनेको 1541मा डुक हेनरीले गर्नुभएको थियो। अहिले हाम्रो टाइप्स अफ मेनुमा भन्दा there are two types of menu, table d'hôte menu र आलाकार्ट मेनु। नामै सुन्दाखेरि अलि अर्कै भिन्न छ, किन भन्दाखेरि यो सबै वर्डहरू हाम्रो यो होटल लाइनमा वर्डहरू आएको हाम्रो फ्रेन्चबाट हो, फ्रान्सबाट ओरिजिन भएको हो। अब ताब्ले दोट मेनु नामै सुन्दा अर्कै छ। Table d'hôte menu is a fixed menu, there is no choice of food items. तपाईँलाई होटेलमा गयो भने एउटा धेरै पर 4-5वटा आइटम्सहरू दिएको हुन्छ, तलपट्टि एउटा यो 4-5वटा आइटम्सको यतिवटा आइटम्स छ, तपाईँले त्यो एउटा आइटम्स खाए खानुहोस्, अर्को आइटम नखाए नखानुहोस्, एउटा चोइस गर्न पाउनुहुन्न। तपाईँले मैले यो खान्छु, मैले अर्को आइटमको फुड आइटमको मैले पैसा तिर्दिनँ भन्न मिल्दैन। तपाईँलाई तल लेखेको प्राइस त्यो तिर्नै पर्ने हुन्छ। जस्तो सुप खान सुप छ, एपिटाइजर छ, मेन कोर्स छ, डेजर्ट छ। अब मैले होइन मेन कोर्स र डेजर्ट खान्छु, सुप र एपिटाइजर खान्छु भनेर पाउनुहुन्न, तपाईँले तल दिएको प्राइस त्यो तिर्नै पर्ने हुन्छ। यसलाई ताब्ले दोट मेनु भनिन्छ भने हजुर प्याकेजमा।
प्याकेजमा भनौँ न, बोलिचाली।
अनि अर्को छ a la carte menu. A la carte menu is a individual price list menu. जस्तो तपाईँले रेस्टुरेन्टमा जानुभयो होला नि, यहाँ बाहिर रेस्टुरेन्टहरूमा पनि तपाईँलाई देख्दाखेरि एउटा मेनु दिएको हुन्छ, जस्तो चाउमिनको यति प्राइस छ 50 रुपियाँ, अनि सेकुवाको यति, स्प्रिङ रोलको यति, इन्डिभिजुअल प्राइस लिस्ट, जसले गर्दा गेस्टले के गर्यो, आफ्नो बजेट एलोकेसन गर्नु पर्यो। मैले यति खाएँ भने मेरो पैसा ठिक्क हुन्छ है भनेर उसले आफूलाई एलोकेट गर्न सक्यो कि बजेट, त्यसलाई हामीले आलाकार्ट मेनु भनिन्छ।
ओके, यो त ब्युटिफुल तपाईँले बताइराख्नु भएको छ।
प्राइस।
अब जाउँ त यतापट्टि जुन मेन कुरा छ आउटलेट्समा।
हो, मैले त्यही according to size of organization, number of room, types of menu र को आधारमा आउटलेटहरू थपिन्छ भन्दै थिएँ। होटेलहरूमा एफएनबी सर्भिस डिपार्टमेन्टमा there are various number of outlet है। एक नम्बरमा छ फाइन डाइनिङ रेस्टुरेन्ट। भनेको फाइन डाइनिङ रेस्टुरेन्टको नामैले भन्छ, त्यहाँ तपाईँलाई एकदम स्पेसल तरिकाले सर्भ गरिन्छ। तपाईँलाई त्यहाँ चाहिने इक्विपमेन्टहरूदेखि लिएर तपाईँलाई प्रोभाइड गरिने सर्भिस भिन्न प्रकारको हुन्छ, जुन भिआइपी गेस्टलाई गरिन्छ, भिआइपीलाई गेस्टलाई गरिन्छ र तपाईँलाई चार्ज पनि एक्सपेन्सिभ नै हुन्छ यो फाइन डाइनिङ रेस्टुरेन्टमा।
हो,
भने अर्को छ
यो कस्तो खालको होटल्समा वा यो अभाइलेबल हुन्छ?
यो फाइन डाइनिङ रेस्टुरेन्ट 5 स्टार होटलहरूमा एभाइलेबल हुन्छ।
हामीले साधारण रेस्टुरेन्टमा गएर फाइन डाइन कहाँ छ भन्न मिलेन।
साधारण होटलहरूमा रेस्टुरेन्टमा यो चाहिँ पाउन मिल्दैन।
ओके, अनि
अर्को छ ब्याङ्केट। तपाईँले देख्नुभयो होला नि ब्याङ्केटहरू बाहिरतिर पनि ब्याङ्केटहरू देख्नुभयो होला, जहाँ लार्ज हल हुन्छ, नम्बर अफ पिपुल प्याक्सको क्यापेसिटी मिल्छ। त्यहाँ ब्याङ्केटमा वेडिङ पार्टीहरू हुन्छ, कन्फरेन्स हुन्छ, डिनर हुन्छ, त्यस्तोलाई हामीले ब्याङ्केट भन्छ। त्यो एफएनबी डिपार्टमेन्टको आउटलेटमै पर्छ एउटा।
एउटा जसरी फाइन डाइनिङ रेस्टुरेन्टको लागि पनि उसले खाना बनाउनु पर्यो, बेभरेजेसहरू तयार पार्नु पर्यो, दिनु पर्यो।
त्यो ब्याङ्केटले चाहिँ गर्दैन। त्यो फाइन डाइनिङ रेस्टुरेन्ट भनेपछि उनीहरूको रेस्टुरेन्ट छुट्टै हुन्छ। त्यो ब्याङ्केट भनेको त्यहाँ नम्बर अफ प्याक्स पिपुलहरू आउँछ, एभाइलेबल हुन्छ, उनीहरूलाई सबैलाई त्यहाँ बुफे लगाइदिएको हुन्छ, त्यहाँ बुफेमा खाना खाने।
ओके,
फाइन डाइनिङ रेस्टुरेन्ट भनेको टेबल सर्भ हुन्छ, त्यस्तो फरक छ यसमा।
हो, ओके, यो दुईटाको बीचमा फरक भयो।
हजुर।
अर्को के छ?
अर्को कफी सप। कफी सप भनेको नर्मल्ली भन्दाखेरि 24 आवर्स सर्भिस प्रोभाइड गर्ने, 24 घन्टा। गेस्टले मैले 10 बजे सर्भिस गरेँ, ल आज सिद्धो, अब प्रोभाइड हुन्न भन्न मिल्दैन होटलमा। त्यही भएर त्यसैको लागि पनि coffee shop 24 hours service available हुनुपर्छ, 24 आवर। जुन रुम सर्भिसमा प्रोभाइड हुन्छ नि, जुन अब इन हाउस गेस्टले अब माग्यो मलाई यो अर्डर चाहियो भनेपछि उनीहरू गएर कफी सपमा गएर उनीहरूले खान खोज पाउँछ।
वा त्यो कफी मलाई मेरो रुममै ल्याइदिनु भन्यो भने
त्यो चाहिँ अर्को एउटा आउटलेटमा आउँछ, त्यो अर्को छ, अर्को छ आउटलेट।
ए अर्को बाँकी छ है।
भनेको कफी सप भनेको उनीहरूलाई बाउन्ड्री छैन कि जतिखेर पनि उनीहरूले एभाइलेबल गरेर त्यहाँ गएर उनीहरूले आफ्नो फुड एन्ड बेभरेज कन्ज्युम गर्न सक्छ, 24 आवर सर्भिस छ।
ओके ओके, अर्को के छ?
अर्को छ multi cuisine restaurant. 5 star होटलमा यो मल्टी क्विजिन नामैले भन्छ मल्टी, धेरै प्रकारको क्विजिनहरू एभाइलेबल भएको रेस्टुरेन्ट। कोही कोही देखिन्छ एउटा मात्रै, जस्तो अब कन्टिनेन्टल क्विजिन मात्र एभाइलेबल भएको रेस्टुरेन्ट हुनसक्छ, तर 5 स्टार होटलहरूमा यो छुट्टै आउटलेट छुट्टै आउटलेट राखेको हुन्छ मल्टी क्विजिन रेस्टुरेन्ट, जहाँ जस्तै अब थाई क्विजिनहरू एभाइलेबल हुन्छ, फुड आइटम्स, अब कन्टिनेन्टल, इन्डियन, हाम्रै आफ्नै नेपालीलाई किन पछाडि पार्ने, हाम्रो नेपाली क्विजिनमा थकाली नेवारीहरू फुड आइटमहरू एभाइलेबल भएको, भेराइटिज अफ फुड आइटम्स के एउटै मात्र डेफिनेट क्विजिन नराखेको रेस्टुरेन्टलाई।
जस्तो त्यो त हामीले नेपाल बसेर सोच्दाखेरि यो भन्यो होइन, फ्रान्समा त्यहाँको खालको हुनसक्छ वा युके गयो भने त्यहाँको खालको हुनसक्छ, अमेरिकामा आफ्नो खालको हुनसक्छ।
हजुर,
ओके, एउटा मात्रै खालको फिक्स्ड कुजिन नभएको।
नभएको varieties of number of cuisine भयो भने त्यसलाई हामीले मल्टी क्विजिन रेस्टुरेन्ट भन्छ।
ओके, यसको लागि त म्यानेजमेन्ट पनि फेरि गाह्रो काम होला।
हो, एकदमै उनीहरूले म्यानेज गर्नु स्ट्रङ नै हुनुपर्छ, उनीहरू सबै बलियो भएरै गर्नुपर्छ, क्यापिटल धेरै नै चाहिन्छ यसको लागि।
त्यसैले त त्यो ठुल्ठुलो स्टार होटल्समा यसलाई राखिन्छ। अर्को के छ?
अर्को छ एउटा बार एन्ड पब। होटेलभित्रै पनि बार एन्ड पब भनेर छुट्टै राखिएको छ, यसलाई छुट्याइएको छ एफएनबी डिपार्टमेन्ट अन्डर, जहाँ गेस्टले आफूले गएर ककटेल, मकटेल, अब त्यो पर्यो अब अल्कोहोलिक र नन अल्कोहोलिक कुन खाने हो त, त्यहाँ गएर उसले इन्जोय गर्नु भयो। त्यो एरिया बाहेक अर्को एरियामा आएर उसले कन्ज्युम गर्न पाएन। ककटेल र मकटेल खानुको लागि यो बार एन्ड पब राखिएको छ।
ओके, यसबाहेक
यसबाहेक अझ एउटा अर्को छ बुफे। बुफे भनेर एउटा डेफिनेट कुनै दिनको लागि बुफे अर्गनाइज गरेको हुन्छ, बिहान दिउँसो साँझ राखेको हुन्छ। इन हाउस गेस्टले, होटलमै बसिरहेको गेस्टले बुफेहरू राखिरहेको हुन्छ, त्यो त्यसमा गएर उनीहरूले खाना खाने हो। बुफे भनेर छुट्याइदिएको छ, जसलाई फास्ट फुड आउटलेट पनि भनिन्छ। त्यो भनेको गेस्टले आफैले सर्भ गर्ने हो, भन्नु मतलब आफैले गएर खाना निकाल्ने हो, वेटर वेट्रेस यसको लागि आवश्यक पर्दैन।
ओके, यो सर्टेन टाइम छुट्याइएको हुन्छ वा कुनै दिनको लागि मात्रै गरिएको हुन्छ वा रेगुलर यो होटलमा बुफे यो जुन तपाईँले बताइराख्नु भएको छ यो टाइममा सर्भ गरिन्छ, आउनुहोस् खानुहोस् जानुहोस् भन्ने कुरा हुन्छ, के हुन्छ?
हुन्छ, सर्भ गरिन्छ भनेर यो बुफे भनेर बाहिर जस्तो इन हाउस गेस्टको लागि मात्र हुन्न, जस्तो आउट गेस्टहरू, जस्तो बाहिरबाट आयो गेस्टहरूले यो बुफे कन्ज्युम गर्न पनि पाउँछ। भने अर्को छ एउटा रुम सर्भिस। अघि कुरा पनि आएको थियो रुम सर्भिसको।
हो हो
सामान्य भन्दाखेरि रुम सर्भिस इन हाउस गेस्टले, अब रुम सर्भिस भनेर के भनिन्छ भन्दाखेरि रुम सर्भिस वेटर वेट्रेसले गेस्टलाई रुममा प्रोभाइड गर्ने फुड एन्ड ड्रिङ्क्सलाई रुम सर्भिस भनिन्छ। उनीहरू यो मैले माथिको दिएको थिएँ आउटलेटहरू, यहाँ गएर उनीहरूले कन्ज्युम गर्नु परेन, आफ्नै रुममा आएर खाना प्रोभाइड आफूले पाउने सुविधा। रुम सर्भिस किन लिन्छ त गेस्टले भन्दाखेरि गेस्टको आफ्नो सिकनेस प्रब्लम हुन्छ, एनर्जेटिक नभएको हुनसक्छ, रेस्टुरेन्टसम्म जान सकेको नहुन सक्छ। अर्को छ प्राइभेसी खोज्या हुन्छ, जस्तो अब तपाईँले रेस्टुरेन्टमा गएर खानुभयो, रेस्टुरेन्टमा त अरू गेस्टहरू पनि हुन्छ, आफूले के कुरा गरिरहेको हुन्छ, प्राइभेसी भएन नि त।
हो
अब खानै रुममा ल्याएर बोलायो भने त आफ्नो प्राइभेसी भयो नि त, हो।
हो।
त्यसको लागि र आफ्नो प्राइभेट डिस्कसन गर्नको लागि पनि रुम सर्भिस एभाइलेबल हुन्छ।
ओके, हामी तपाईँले यसरी छुट्याएर भनिराख्नु भएको छ नि, सरसर्ती सोच्दाखेरि एफएनबी भनेको रेस्टुरेन्ट भन्ने पिक्चर आउँछ होटलभित्र, त्यहाँबाट खाना आउँछ, बस्ने खाने भन्ने खालको कुरा मात्रै आउँछ, त्यो होइन रहेछ।
यो होइन होइन हो होइन, फुड एन्ड बेभरेजलाई सर्भ गर्नको लागि मैले अघि पनि भने नि एउटा सीमित एरिया हुँदैन। त्यो त अब म अघि पनि कुरा गरेँ नि, number of size of अर्गनाइजेसनमा भर पर्छ, कति कस्तो खालको अर्गनाइजेसन हो, नम्बर अफ रुम, कतिवटा रुम छ, त्यसले डिपेन्ड गर्छ कतिवटा आउटलेट राख्नु भन्नुपर्ने।
ए, मेरो होटल यो छ, म सबै कुरा राख्छु भन्नु पनि पर्दैन।
त्यसमा डिपेन्ड हुन्छ। राम्रो पाउँदैन, त्यसमा पाउँदैन, आफू घाटामा जान्छ त्यसो गर्यो भने त खर्च बढ्यो नि त।
ए, खर्च बढ्यो नि त अपरेसनको लागि।
आफ्नो गेस्ट अब नम्बर अफ रुम अब 50वटा छ, त्यो तपाईँले आउटलेटहरू धेरै राखिदिनु भयो भने त त्यसरी त गेस्ट 50जना कन्ज्युम गर्ने रुम एभाइलेबल छ, आउटलेट धेरै राख्यो भने त घाटामा गयो नि त।
हो, त्यो अनुसार क्यालकुलेट गरेर मलाई के के चाहिन्छ, मलाई के के चाहिन्छ त्यो अनुसार वा यो होटलमा के के चाहिन्छ भन्ने अनुसार हामीले सबै कुरा मिलाएर राख्नु पर्यो।
क्यालकुलेट गरेर। हजुर हजुर
साह्रै राम्रोसँग यहाँले यो बडा गजबसँग बताउनु भयो एफएनबीको आउटलेट्स के के हुन्छ, कहाँ हुन्छ, त्यसमा काम के के हुन्छ भनेर साह्रै राम्रोसँग बताउनु भयो। आज मसँग एफएनबी सर्भिस यो हस्पिटालिटी इन्डस्ट्रीमा यसको महत्व के छ भनेर बताउनका लागि FNB service instructor KFA Prakash Pandey स्टुडियोमा हुनुहुन्छ। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। अर्को एउटा ब्रेकमा जानुपर्ने बेला भयो, तर त्यसमा जानुभन्दा अघि आज सोधिएको प्रश्न एकपटक फेरि म यहाँहरूको लागि राखौं। एफएनबीको फुल फर्म के हो? Option A food and beverage, option B fun and beverage. कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा जानुहोस् वा टाइप गर्नुहोस् बीए, यो बिजनेस अफेयर्सको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए वा बी मध्ये एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पूरा नाम पूरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट अन्तिममा एकजना लकी विनरको नाम हामी अनाउन्स गर्छौं, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। तपाईँ यदि सुनिराख्नु भएको छ, तपाईँलाई सही उत्तर थाहा छ भने एउटा एसएमएस त हो, तपाईँले सेन्ड गर्नुहोला, पठाउनुहोला र तपाईँ नै पनि लकी विनर बन्न सक्नुहुन्छ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
You are listening to KFA Business Affairs. This program is brought to you by
KFA business affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज प्रकाश पाण्डे मसँग स्टुडियोमा हुनुहुन्छ। आज हामी एफएनबी सर्भिस हस्पिटालिटी इन्डस्ट्रीमा यसको ठाउँ के हुन्छ र यो भित्र के हुन्छ भनेर कुराकानी गरिरहेछौँ। सरसर्ती त्यही मैले जुन अघि सोधेँ नि, रेस्टुरेन्ट मात्रै हुन्छ कि जस्तो लाग्छ हामीलाई, होटलमा खाना खाने ठाउँ यताउता, त्यस बाहेक पनि हजार कुरा हुँदो रहेछ जुन प्रकाश सरले आज हामीलाई एउटा एउटा गरेर बताइराख्नु भएको छ। यसै गरी यदि यो हस्पिटालिटी इन्डस्ट्रीमा तपाईँलाई इन्ट्रेस्ट छ, यतातिर आफ्नो करियर, आफ्नो भाग्य भविष्य देख्नुहुन्छ भने बीएचएम प्रोग्रामबाट केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफए को टेलिफोन नम्बर। सँगसँगै आज क्वेसन पनि हामीले राखिरहेको छौँ, समय एकदमै छोटो छ। एफएनबी को फुल फर्म के हो? Option A food and beverage, option B fun and beverage. यहाँलाई कुन सही जस्तो लाग्छ? मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् बीए, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ। र यदि तपाईँले दिनुभएको उत्तर सही भयो र सेलेक्ट गर्दाखेरि तपाईँ नै पर्नुभयो भने केएफए को तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर तपाईँले पाउनुहुनेछ, प्राप्त गर्नुहुनेछ। सर, अर्को एउटा कुरा, यो जुन हामी सरस्वती अर्डर गर्यो, बस्यो, खाना आउँछ, खायो, हिँड्यो जस्तो लाग्छ हामीलाई गेस्ट भएर जाँदाखेरि, तर त्यो भित्रको प्रोसेस के हुन्छ हामीलाई अलिकति बताउनुहोस् त। कसरी ठ्याक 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 टेबलमा सबै कुराहरू रेडी भइसक्छ, के के हुन्छ एक्टिभिटिज, त्यहाँ गतिविधि के हुन्छ त्यो होटलमा बिहानदेखि बेलुकासम्म, अलिकति बताउनुहोस् त यो प्रडक्सनको पार्टमा।
हजुर, यो सामान्य देख्दाखेरि गेस्टहरू रेस्टुरेन्टमा आएर सबै ठक्क सबै मिलेको हुन्छ, टेबलहरूमा कटलरी क्रकरी ग्लासहरू सबै रेडी भएको हुन्छ, टेबल क्लथहरू सबै राखेर रेडी भएको हुन्छ। तर योभन्दा पहिला नै त त्यहाँ काम गर्ने स्टाफहरूले अघिल्लो पहिला बिफोर the activities काम धेरै काम गरिसकेका हुन्छ कि उनीहरूलाई त्यो सर्भिस बिफोर the activities भन्छ नि, त्यो काम सबै गरिरहेको हुन्छ उनीहरूले। त्यसमा त्यो क्याटेगोराइज गरिरहेको हुन्छ, तिनवटा क्याटेगोराइज हुन्छ, एउटा ब्रिफिङ हुन्छ, अर्को हुन्छ मिजाप्ला, मिजा सिन भन्छ अर्को। अब यो ब्रिफिङ भनेको के भन्दाखेरि it is the short meeting by the senior level staff to junior level staff before the service staff भनेको जस्तो अब यो एफएनबी डिपार्टमेन्ट त सिनियर लेभल त एफएनबी म्यानेजर छ, एफएनबी म्यानेजर भएन क्याप्टेन ह्यान्डल गरिरहेको हुन्छ, क्याप्टेन पनि भएन भने वेटर सिनियर वेटरले ह्यान्डल गरिरहेको हुन्छ। हो, यो वेटरले आफ्नो जुनियर लेभललाई आज के प्रोग्राम हुँदैछ त, ब्याङ्केटमा यस्तो प्रोग्राम छ, यतिजना प्याक्स आउँदैछ, आजको होस्ट यो हो है, खानाको क्विजिन यो छ, आज हामीले सर्भ गर्नुपर्ने यो हुन्छ, यसरी सर्भ गर्नुपर्ने हुन्छ भनेर उसले ब्रिफ गरिरहेको हुन्छ। अनि ग्रुमिङ पनि चेक गर्छ त्यो वेटरहरूलाई सिनियर लेभल उसले मेन्टेन गर्नुपर्ने हुन्छ नि त आफ्नो पर्सनल ग्रुमिङ।
एभ्री डे
किन भन्दाखेरि personal grooming and hygiene is very important to F&B department.
हो।
Why? Because they are the front line staff to the guest. Direct खानाहरू उनीहरूले डिल गरिरहेको हुन्छ आफ्नो गेस्टलाई वेटरहरूले। त्यही भएर ब्रिफिङमा उनीहरूले एउटा सर्ट मिटिङ हुन्छ, त्यहाँ सब हरेक कुराहरू अर्गनाइज गरेर त्यो आफ्नो भनिरहेको हुन्छ। अनि यही ब्रिफिङ अन्तर्गत लास्टमा एउटा डिब्रिफिङ पनि भन्ने हुन्छ। डिब्रिफिङ भनेको के भन्दाखेरि प्रोग्राम सिद्धियो, अर्गनाइज भएर सक्सेसफुल्ली सिद्धियो, कस्तो भयो भनेर त एफएनबी म्यानेजरले आफ्नो लोवर लेभल स्टाफलाई त जानकारी गराउनु पर्यो नि। त्यो भएन भने त स्टाफ मोटिभेट हुँदैन। आज यस्तो भयो, राम्रो भयो, गेस्टबाट यस्तो कम्प्लेन आएको छ, कुनै गेस्टले के अरे वेटरले कम्प्लेन गरेको छ भने, गेस्टको कम्प्लेन आएको छ भने, गेस्टको एउटा वेटरलाई कम्प्लेन आएको छ भने त्यो वेटरलाई सिनियर लेभल स्टाफले आफूले जानकारी दिनु पर्यो, सुझाव दिनु पर्यो, आज यस्तो नगर, यस्तो कम्प्लेन आयो, यस्तो नगर्नु है, भोलिबाट सुधार गर है भनेर उसलाई मोटिभेट गर्नु पर्यो, न कि उसलाई थर्काउने होइन, म यसलाई हायर गरिदिन्छु, के अरे फायर गरिदिन्छु भन्नु भएन। र कुनै वेटरले राम्रो काम गरेको छ भने त्यसलाई एप्रेज गर्नुपर्ने भयो, एप्रेज गर्नुपर्छ। तपाईँले राम्रो काम गर्नुभयो, एप्रेज कसरी गर्ने त? उसको स्यालेरी इन्क्रिज गरेर हुन्छ कि उसलाई गिफ्ट ह्याम्पर दिएर हुन्छ कि, जसले गर्दा गेस्टले आफूले कामप्रति पनि, वेटरले आफ्नो कामप्रति पनि ध्यान दिन्छ, मैले राम्रो काम गर्नुपर्ने रहेछ, मलाई अर्गनाइजेसनले त हेर्ने रहेछ नि भनेर यो डिब्रिफिङमा हुन्छ, लास्टमा गरिन्छ घर जानुभन्दाखेरि काम सिद्धिसकेपछि। भने यो मिजाप्ला न मैले फ्रेन्च टर्म हो न मिजाप्ला भनेको के होला भन्दाखेरि यो मिजाप्ला दुईटा डिपार्टमेन्टमा युज हुन्छ, एउटा किचनमा पनि हुन्छ, एउटा सर्भिसमा पनि हुन्छ। फेरि किचनको टर्मिनोलोजी ल्याएर एफएनबीमा जुधाउन मिल्दैन। किचनमा मिजाप्ला भनेको के हुन्छ भन्दाखेरि कुनै पनि खानाहरू तयार पार्नुभन्दा पहिला प्याज काटिन्छ, टमाटर काटिन्छ, खुर्सानी काटिन्छ। एकैचोटि तपाईँले कराई बसालेर काट्न थाल्नुभयो भने त उता तेल तातिसकेका हुन्छ, डढ्न सक्छ नि। त्योभन्दा पहिले, पकाउनुभन्दा पहिला सबै सामानहरू एप्रोप्रिएट ठाउँमा राख्नुभयो भने त्यसलाई मिजाप्ला भने putting the things into the appropriate place. त्यो मैले किचनको टर्ममा गएँ भने म अब सर्भिसको टर्ममा आउनु पर्यो। अब यही सेम त्यही हो, putting the every required things in the restaurant at a appropriate place. अब यो कहाँ राख्ने त, के काम हुन्छ त यसमा भन्दाखेरि टेबलमा चाहिने हुन्छ साइड बोर्ड। तपाईँले सुन्नुभयो होला, तपाईँ रेस्टुरेन्ट कतै जाँदाखेरि कटलरीहरू, क्रकरीहरू, न्यापकिनहरू देख्नुभयो होला नि, त्यो एउटा साइडमा एउटा काठको एउटा बक्सा जस्तो देखिन्छ नि, त्यसलाई हामीले साइड बोर्ड भन्छौँ।
हो,
अर्को भाषामा यो डमी वेटर पनि भनिन्छ।
डमी वेटर भन्नुपर्छ, वेटरले गर्ने काम सबै गर्छ तर बोल्दैन।
डमी वेटर सबै काम गर्छ त बोल्न सक्दैन, डम वेटर भन्छौँ नि हामीले।
डम।
सबै काम यसैले गर्छ। त्यहाँ त्यसको माथि सबै कटलरी, क्रकरी, ग्लासहरू, टुथपिकदेखि लिएर एस्ट्रेदेखि लिएर न्यापकिनदेखि लिएर टेबलमा चाहिने क्लथहरू सबै राखिएको हुन्छ। बिचरा बोल्न सक्दैन, काम जति सबै बोकेको हुन्छ उसैले, त्यसलाई हामीले डमी वेटर भन्छ। साइड बोर्डको काम हुन्छ। भने अर्को मिजासिन छ। मिजासिन गेस्ट
सर यो इन्ट्रेस्टिङ छ, मिजा प्ला मिजासिन।
सिन
म मिजासिन एकछिनपछि कुराकानी गरौँ, यो मार्केट अपडेटको बेला भयो।
एकदम हुन्छ।
मार्केट अपडेट जहाँ सुनचाँदीको दरभाव इन्ट्रेस्टिङ कुराकानी भइरहेछ, त्यसैले रेडियो सुन्दै गर्नुहोला। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी हामी मार्केट अपडेटबाट यहाँलाई दिन्छौं।
Market update. आजको बजार।
विदेशी मुद्राको विनिमय दर अमेरिकी डलर एकको 107.97 रूपियाँ, पाउन्ड स्टर्लिङ एकको 139.92 रूपियाँ, युरो एकको 119.67 रूपियाँ, जापानिज येन एकको 1.07 रूपियाँ, स्विस फ्राङ्क एकको 110.60 रूपियाँ, अस्ट्रेलियन डलर एकको 80.98 रूपियाँ, कनेडियन डलर एकको 83.40 रूपियाँ, Nepal stock exchange index NEPSE 1715.72, India stock exchange index Sensex 27,197.42, सुनको मूल्य प्रति आउन्स 1368.40 अमेरिकी डलर, त्यसैगरी कच्चा तेलको मूल्य प्रति ब्यारल 49.05 अमेरिकी डलर। यो त भयो विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी मार्केट अपडेटबाट। म कुराकानीमै आउँछु। मिजा प्लापछि मिजासिनमा थियौं हामी, यसमा के हुन्छ?
गेस्टहरू जब रेस्टुरेन्टमा इन्टर गर्छ उनीहरूलाई रेस्टुरेन्टमा आएको जस्तो फिल गराउने, क्रिएट गराउने इन्भाइरोमेन्टलाई हामीले मिजासिन भनिन्छ। यसलाई अर्को भाषामा भन्दाखेरि creating the aesthetic value of the restaurant. म रेस्टुरेन्टमा आएको छु है भन्नु त फिल गराउनु पर्यो नि, कसरी गराउने त उसलाई फिल भन्दाखेरि कसरी हुन्छ? अब देखिँदैन, गेस्टहरू आइसक्यो, सबै रेस्टुरेन्ट फिल भइसकेको हुन्छ, म आएँ राम्रो छ भनेर, तर त्यहाँ वेटरले धेरै काम गरिसकेका हुन्छ। जब उसले आफ्नो काम ड्युटी सुरु भइसकेका हुन्छ, आउने बित्तिकै रेस्टुरेन्टमा उसले भेन्टिलेसन खोल्नुपर्ने हुन्छ, होइन? म्युजिकहरू कस्तो खालको म्युजिक लगाउने हो, म्युजिक सिस्टम हेर्नु चेक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर आउँछ भ्याकुम फ्लोर सफा गर्ने। फ्लोरहरू सफा भएको देखेन भने त गेस्ट त डिसेटिस्फाई हुन्छ नि। फ्लोरहरू पुरै भ्याकुम गर्नुपर्ने हुन्छ। आफू बस्ने गेस्ट बस्ने चेयर टेबलहरू सफा हुनु पर्यो, क्लिन गर्ने काम गर्छ। सबै यो काम मिजासिनमा हुन्छ। जस्तो क्लासरुममा जाँदाखेरि पनि तपाईँले देख्नुहुन्छ नि, चट्ट एउटा व्हाइट बोर्ड हुन्छ, चेयरहरू सबै मिलेको हुन्छ, त्यसलाई एक्जाम्पलको रूपमा लिने गर्नुपर्छ। सबै एप्रोप्रिएट ठाउँमा भयो, तर एउटा क्लासरुम जस्तो वातावरण भयो नि त, सबै चेयरहरू एप्रोप्रिएट छ, इन्भाइरोमेन्ट एकदम सफा छ, सबै झकी झकाउ छ भने त्यसलाई हामीले मिजासिनमा लिन्छौँ।
ओके, अरू केही बाँकी छ? नभए अन्तिम अन्तिमतिर आइपुग्यौँ हामी। ठिक छ, बाँकी भए पनि हामी अर्को हप्तामा त कुरा वा अर्को एपिसोडमा त कुराकानी गर्न सकिहाल्छौँ। आज हामीले क्वेसन के राख्यौँ भने एफएनबी को फुल फर्म के हो? अब योभन्दा सजिलो के होला? Option A food and beverage, option B fun and beverage. यहाँले प्रशस्त एसएमएस हामीलाई देशभरिबाट पठाउनु भएको छ, हामीसँग सुरक्षित छ। सँगसँगै हामीले एफएनबी सर्भिसको इम्पोर्टेन्स, यसको महत्व हस्पिटालिटी इन्डस्ट्रीमा कस्तो हुन्छ के हुन्छ भनेर कुराकानी गर्यौं। आज प्रकाश पाण्डे सर मसँग स्टुडियोमा रहनुभयो। सर, यो जुन जे जति यहाँले देखिराख्नु भएको छ नि, यो सबै हामीलाई अहिले आएको एसएमएस हो, प्रशस्त छ है। त्यसैले आजको यो सही उत्तर वा सही अप्सन के हो? सबभन्दा पहिला option A food and beverage, option B fun and beverage, सही उत्तर के हो sir?
Option A food and beverage.
यो त हामीले हजारपल्ट कुराकानी गरिसक्यौं वा एभ्रिडे लाइफमा पनि कुराकानी हुन्छ।
हजुर हजुर।
र आफ्नो नाम, पुरा ठेगाना र अप्सन ए भन्ने जे जति हुनुहुन्छ उहाँहरूमध्येबाट एकजनालाई सरले लकी विनरको रूपमा नाम अनाउन्स गरिदिनु पर्यो। एकजना सर, समय एकदम छोटो छ, जसलाई गरिदिनु भए पनि हुन्छ।
बबिता राई, बराक क्षेत्र 8, Sunsari.
Babita Rai, Baraha क्षेत्र 8 सुनसरीबाट 4491414 यो केएफए को टेलिफोन नम्बर हो बबिताजी, 4491414। तपाईँले अफिस आवरभित्र बिदाका दिन बाहेक टेलिफोन गर्नुहोला र तपाईँले अट्र्याक्टिभ गिफ्ट ह्याम्पर केएफए को तर्फबाट प्राप्त गर्नुहुन्छ। यो संकलन गर्न नछुटाउनुहोला। सर, आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो Prakash Pandey, FNB service instructor KFA. KFA business अफेयर्समा आज हामीले एफएनबीमै कुराकानी गर्यौं। रेडियो कान्तिपुरमा केएफए बिजनेस अफेयर्स हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म सुन्न सकिन्छ। सुनिदिनु भयो र सधैँ सुन्नुहोला। आज सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।